नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिटै पूर्ण क्षमतामा सञ्चालन हुने अर्थमन्त्री पौडेलको दावी, पर्याप्त पूर्वाधार सहितको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हुने। मोबाइल मार्फत पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गर्ने अभियान पाल्पाबाट सुरु, सुत्केरी भएपछि गर्ने जाँचको प्रतिशत 90 भन्दा बढी पुर्याउने नेपाल सरकारको लक्ष्य। बुटोल गोरीसिंगे सडक ठेकेदारको नदीजन्य पदार्थमा चोरी धन्दा, पर्यो नगरको फन्दामा। राप्ती 3मा योजनाको भुक्तानी गर्ने नयाँ तरिका, उजुरी नपरेमा मात्र भुक्तानी पाइने। र दक्षिण कोरियामा इतिहासकै भयानक डढेलो, कम्तीमा 24 जनाको ज्यान गयो।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै पूर्ण क्षमतामा सञ्चालन हुने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दावी गर्नुभएको छ। कान्तिपुर मिडिया ग्रुपले बुधबार भैरहवामा आयोजना गरेको लुम्बिनीको सामर्थ्य विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले निकट भविष्यमै विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नका लागि महत्त्वपूर्ण निर्णयहरू भएको उहाँले बताउनुभयो। विमानस्थलको अहिलेको टर्मिनल सानो छ, त्यसलाई आन्तरिक टर्मिनलका रूपमा परिणत गरेर अन्तर्राष्ट्रिय उडानका लागि अर्को टर्मिनल बनाउनेछौँ। त्यसो भएमा यो विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि नेपालकै सबैभन्दा ठूलो पर्याप्त पूर्वाधार सहितको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हुने उहाँले दावी गर्नुभयो। अब विमानस्थल चल्छ कि चल्दैन भन्ने प्रश्न पुरानो भइसक्यो। नयाँ विमानस्थल सञ्चालनमा आउन जहिले पनि यो प्रश्न आउँदो रहेछ, यहाँ पनि त्यही भएको हो, उहाँले भन्नुभयो। विमानस्थल बनाउनका लागि मात्र नभएर चलाउनका लागि बनाइएकाले छिट्टै फुल फेजमा सञ्चालन हुन्छ। विमानस्थललाई कसरी पूर्ण क्षमतामा चलाउन सकिन्छ भनेरै केन्द्रमा सम्बन्धित सरकारवालाहरू र निकायहरूबीच पटक पटक बैठक गरेका छौँ। ती बैठकहरूमा महत्त्वपूर्ण निर्णयहरू भएका छन्। तीमध्ये केही निर्णय कार्यान्वयनमा आइसकेका छन् भने केही कार्यान्वयनको चरणमा रहेको उहाँले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका 3 जिल्लामा पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गरिने भएको छ। लुम्बिनी प्रदेशको पाल्पा, बाँके र अर्घाखाँची जिल्लामा मोबाइल मार्फत पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गरिने भएको हो। पाल्पामा समुदाय स्तरका परिवार स्वास्थ्य प्रोफाइल तयार तथा मोबाइल स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरी अभियानको सुरुवात गरिएको छ। अभियानको लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले उद्घाटन गर्नुभयो। उद्घाटन गर्दै मन्त्री सारूले नेता, नेतृत्व र व्यवस्थापनका विषयमा सूक्ष्म तरिकाले लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभाका सदस्य तथा अर्थ उद्योग तथा पर्यटन समितिका सभापति राजु प्रसाद श्रेष्ठले गर्भवती हुँदाको समयमा जाँच गर्ने स्वास्थ्य संस्थामा सुत्केरी हुने र सुत्केरी भइसकेपछि गर्ने जाँचको प्रतिशत 90 भन्दा बढी पुर्याउने नेपाल सरकारको लक्ष्य पूरा गर्न सबै लाग्नुपर्ने बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख टङ्कनाथ खनालले प्रमाणमा आधारित योजना बनाई संसाधन सही ठाउँमा बनाउने प्रविधि प्रयोग गरेर मोनिटरिङ र फलोअप गर्न सकिने, स्वास्थ्य स्थितिको जानकारी मोबाइल एप मार्फत लिन सकिने विषय राम्रो भएको बताउनुभयो। पाल्पामा 93% गर्भवती जाँच गराउने गरेका छन्। लुम्बिनी प्रदेशमा 44.4% रक्त अल्पता, 34% कम तौल र 6.7% मोटोपना रहेको छ। पाल्पामा 1000 जनामा 28 जना 5 वर्ष मुनिको उमेरमा मृत्यु हुने तथ्याङ्क रहेको छ। नेपालको औसत आयु लुम्बिनी प्रदेशमा सबैभन्दा कम 69.5 वर्ष र कर्णाली प्रदेशमा सबैभन्दा बढी 75.5 वर्ष रहेको छ। बुटवल गोरीसिंहे सडक निर्माणको ठेक्का पाएको निर्माण कम्पनीले बाणगङ्गा नदीबाट नदीजन्य पदार्थ चोरी गरेको छ। तीव्र गतिमा काम गरेर प्रशंसा बटुलेको SCEGCNS JV निर्माण कम्पनीले नक्कली भ्याट बिल बनाई नदीजन्य पदार्थ निकासी गर्ने क्रममा मंगलबार पक्राउ परेको हो। बाणगङ्गा नगरपालिकाका राजस्व शाखाले नदीबाटै नक्कली बिल बनाई ढुवानी गरिरहेको आयोजनाको लु 2 ख 1704 नम्बरको टिप्पर नियन्त्रणमा लिएको छ। बुटवल गोरीसिंहे सडकलाई आवश्यक पर्ने नदीजन्य पदार्थ निकासी गर्न बाणगङ्गा नगरपालिकाले उक्त ठेकेदारलाई चालु आब वर्षका लागि भ्याट बाहेक 15 रुपैयाँको दरले 64,000 घनमिटर माल निकाल्न स्वीकृति दिएको थियो। तर ठेकेदारले तोकिएको परिणामभन्दा बढी मालवस्तु निकालेर बाहिर बेच्ने उद्देश्यले नक्कली बिल बनाई चोरी गरिरहेको बताइएको छ। नक्कली भ्याट बिल बनाएका ठेकेदार बाबुराम अधिकारी तथा योजनामाथि नक्कली बिल बनाई भ्याट छली गरेको, पालिकाले तोकेर दिएको परिणाम चोरी गरेको, पालिकाको सरकारी छाप किर्ते गरेको लगायतका मुद्दा लाग्न सक्ने बताइएको छ। आयोजनाको नामबाट बाणगङ्गा नदीको चरम दोहन गर्ने गिरोह यतिखेर ठेकेदारसँग मिलेर ठूलो चलखेल गरेको र त्यसमा स्थानीय राजनैतिक दल र जनप्रतिनिधिहरूको समेत संलग्नता हुन सक्ने स्थानीयवासीले बताएका छन्। चोरी गर्ने ठेकेदार नगरपालिकाको फन्दामा परेको छ। अर्घाखाँची अस्पताल सन्धिखर्कले विविध प्रकारका सेवाहरू प्रदान गरेर सेवा प्रवाहमा अब्बल बनेको छ। अस्पतालमा अत्याधुनिक उपकरणबाट अधिकांश रोगको जाँच गरिने ल्याब सेवा सञ्चालन गरिएको छ। थाइराइड फङ्सन टेस्टदेखि सबै प्रकारका biochemistry test, digital x-ray, Doppler ultrasound सेवा, फिजियोथेरापी लगायत सेवा नियमित सञ्चालन भएका छन्। दैनिक 50-60 वटासम्म अल्ट्रासाउन्ड हुने गरेको छ। पछिल्ला दिनहरूमा अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या पनि ह्वात्तै बढेको छ। दैनिक 100देखि 150 जनासम्म ओपिडीमा उपचारका लागि आउने गरेकोमा अहिले बढेर दैनिक 300 भन्दा बढी पुग्ने गरेको अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीले बताउनुभयो।
हाम्रो यो हस्पिटल 50 बेडमा हामीले सञ्चालन गरेका छौँ। अहिले चाहिँ हामी ओपिडीदेखि लिएर सम्पूर्ण 24 घन्टा सम्पूर्ण सेवाहरू हामीले यहाँबाट प्रदान गरिरहेका छौँ। सिएस सेवा पनि हामीले 24 घन्टा सञ्चालन गरिरहेका छौँ। र नयाँ सेवा भन्ने हो भने चाहिँ अहिले अस्पतालबाट मैले इकोकार्डियोग्राफी सेवा, मुटुको भिडियो एक्सरे सेवा पनि 3 महिनादेखि यस अस्पतालमा मैले आफै नै तालिम लिएर यो सेवा पनि सञ्चालन गरेको छु, जुन जिल्ला हस्पिटलबाट दिइने सेवामा एकदमै उत्कृष्ट सेवामा गनिन्छ, किनभने प्रायःजसो जिल्लाहरूमा यो सेवाहरू छैन। जस्तै मुटुको भिडियो एक्सरे गर्नलाई बुटोल जानुपर्ने हुन्थ्यो भने यहीँबाट सेवा सुरु गरेको छु भने चाहिँ अरू भर्ना भएर बसेका बिरामीहरू पनि अहिले हाम्रो हस्पिटलमा धेरै नै छन्।
बालबालिका, ज्येष्ठ नागरिक, मौसमी रुगाखोकी तथा दीर्घरोगका बिरामी उपचारका लागि आउने गरेका छन्। ओपीडीमा मात्र नभएर इमर्जेन्सीका बिरामी पनि बढेका छन्। अर्घाखाँची अस्पताल लुम्बिनी प्रदेशमा उत्कृष्ट कार्य सम्पादन गरी दोस्रो स्थान प्राप्त गर्न सफल भएको छ। अर्घाखाँची अस्पतालको अनुगमन, मूल्याङ्कन तथा समीक्षा कार्यक्रममा प्रदेशबाट आएका विज्ञहरूको टोलीले मूल्याङ्कन गरी अस्पतालले 94 अङ्क प्राप्त गरी प्रदेशमै दोस्रो स्थान प्राप्त गरेको अस्पतालका प्रमुख डाक्टर तिवारीले बताउनुभयो। सीएम सेवा सञ्चालन गर्दा जिल्लामा ब्लड ब्याङ्क नभएर समस्या हुने, तर शल्यक्रिया गर्नुभन्दा पहिला ब्लड दिने व्यक्तिलाई राखेर शल्यक्रिया गरिरहेको अस्पतालका प्रमुख चिकित्सक तिवारीले जानकारी दिनुभयो। गर्मीयाम सुरु भएकाले बिरामीको चाप थप बढ्न सक्ने अनुमान गरिएको छ। इटहरीको सेन्ट्रल प्लाज्मामा भएको आगलागी नियन्त्रणमा आएको छ। बिहान 9:30 बजे सुरु भएको आगलागी झण्डै 6 घण्टापछि नियन्त्रणमा आएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाका अनुसार आगो निभाउन विभिन्न पालिकाका 12वटा दमकल तथा झण्डै 300 जनाको संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना परिचालन गरिएको थियो। भवन ठूलो भएकाले आगो निभाउन बढी समय लागेको उहाँले बताउनुभयो। के कारणले आगो लागेको भन्नेबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। आगलागीबाट भएको क्षतिको विवरण प्राप्त नभएको प्रहरीले जनाएको छ। आगलागीमा फसेको उद्धारका लागि गृह मन्त्रालयले काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर पठाउनु भएको थियो। आगलागी भएको भवनबाट 11 जनाको उद्धार भएको थियो। प्रहरी नायब उपरीक्षक खतिवड़ाका अनुसार उद्धार गरिएकाहरूको सबैको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। गुल्मीको मुसिकोटमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 7 की 60 वर्षीय चन्द्रकला कुमालको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। स्थानीय पल्टार स्थित कर्ण बहादुर कुमालले आफ्नै बारीमा बाँदरलाई भगाउनको लागि लगाउनु भएको तार परेर श्रीमती चन्द्रकलालाई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर सारूले जानकारी दिनुभयो। करेन्ट लागेर घाइते कुमालको उपचारको लागि लुम्बिनी वामी हस्पिटलमा पुर्याए पनि डाक्टरले मृत्यु घोषणा गरेको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिनुभयो। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 ले सम्पन्न योजनाहरूको भुक्तानी दिने नयाँ तरिकाको सुरुवात गरेको छ। हालै वडा समितिको सम्पन्न बैठकले सम्पन्न भएका योजनाको भुक्तानी गर्ने नयाँ तरिका अवलम्बन गरेको हो। योजना कार्यान्वयनमा पारदर्शिता र जवाफदेहितासँगै भुक्तानीको वैधता सुनिश्चित गर्न, अन्यायपूर्ण भुक्तानी रोक्न, वित्तीय जोखिम कम गर्न तथा बजेटको सही सदुपयोग भए नभएको लगायतका विषयमा वडावासीलाई जानकारी होस् भन्नका लागि वडा कार्यालयले 3 दिने दाबी विरोधको सूचना प्रकाशित गरेर मात्र रकम भुक्तानी दिने गरेको वडा अध्यक्ष उमेश अधिकारीले जानकारी दिनुभएको छ। उहाँले कुनै पनि योजना भुक्तानी अघि सो योजना सम्बन्धमा कुनै गुनासो, सुझाव वा उजुरी आए भएमा 3 दिनभित्र लिखित रूपमा वडा कार्यालयमा पेश गर्न सबै सरकारवालालाई आग्रह पनि गर्नुभएको छ। यस्तै उहाँले योजना कार्यान्वयनलाई थप पारदर्शी बनाउने र स्थानीय नागरिकलाई योजना प्रक्रियामा सहभागी गराउने उद्देश्यले यस्तो अभ्यास सुरु गरिएको बताउनुभयो।
त्यसको खास उद्देश्य भन्नाले योजना कार्यान्वयनमा पारदर्शिता र जवाबदेहिता कायम गर्ने चाहिँ यसको उद्देश्य हो। यस जसले जुन गाउँको काम हेरिराख्नुहुन्छ, गलत भइरहेको छ भने जसलाई लाग्छ 3 दिनभित्र उहाँले हाम्रो वार्डमा पेश गर्नुभयो भने त्यसको साँच्चीकै काम गलत छ वा छैन भन्ने कुरा हामीले त्यसलाई चाहिँ हेरेर त्यसको भुक्तानीमा रोक्ने पनि हामीले त्यसको काम गर्छौँ। यसले समग्र रूपमा विकासको क्षेत्रमा चाहिँ साँच्चै नै राम्रो सेवा पुर्याउँछ भन्ने चाहिँ हामीलाई लागेको छ।
उहाँले यदि भुक्तानी सेवा वस्तु वा सम्झौताको शर्तहरू अनुसार नभएमा भुक्तानी रोक्न र पुनः समायोजनको लागि दावी गर्न सकिने तथा दावी गर्दा लिखित प्रमाण तयार हुने जसले पछि कानुनी रूपमा सहयोग गर्न सक्ने बताउनुभयो। दावी गरेपछि वार्ता गर्न सकिने जसले गर्दा भुक्तानीको शर्त सुधार्न वा सम्झौतामा समायोजन गर्न सकिने, कुनै विवादित वा अनिश्चित भुक्तानी तुरुन्तै नगरी पहिला स्पष्टता ल्याएर अनावश्यक वित्तीय जोखिम कम गर्न सकिने र कुनै विवादित वा अनिश्चित भुक्तानी गर्नु अघि दावी गर्नु आर्थिक र कानुनी रूपमा सुरक्षित रहन मद्दत समेत वडा अध्यक्ष अधिकारीले बताउनुभयो। उच्च अदालत बुटवलले लुम्बिनी विकास कोषमा आएका विद्युतीय गाडीलाई सेतोबाट हरियो नम्बर प्लेट बनाउन लुम्बिनी प्रदेश सरकार यातायात व्यवस्था मन्त्रालयलाई परमादेश जारी गरेको छ। एसियाली विकास बैंकले ग्रीन इनर्जी फन्डबाट प्रदान गरेका 5 बस र 14वटा भ्यानसहित 19 विद्युतीय गाडीलाई सेतो नम्बर प्लेटबाट पर्यटक सवारी बोक्ने हरियो नम्बर प्लेटमा एक महिनाको समय तोकेर परिवर्तन गर्न यातायात व्यवस्था मन्त्रालयलाई अदालतले परमादेश जारी गरेको हो। उच्च अदालत बुटवलका न्यायाधीशद्वय राजेश तिवारी र पुण्यशिला दवाडी घिमिरेको इजलासले सोमबार लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदले निर्णय गरिसकेकाले यस्तो नम्बर प्लेटबाट हरियो नम्बर प्लेट बनाई पर्यटक सेवाका लागि सञ्चालन गर्न परमादेश जारी गरेको हो। दक्षिण कोरियाको दक्षिण पूर्वी क्षेत्रको जंगलमा लागिरहेको डढेलोमा परी कम्तीमा 24 जनाको ज्यान गएको छ। दक्षिणी कोरियामा इतिहासकै भयानक डढेलोमा परी 26 जना घाइते भएका र तीमध्ये 12 जनाको अवस्था गम्भीर रहेको अधिकारीहरूले उद्धृत गर्दै बीबीसीले जनाएको छ। डढेलो फैलिँदै गएपछि 23,000 जना भन्दा धेरै मानिस घर छाडेर अन्यत्र गएका छन्। आगलागीबाट एक प्राचीन बौद्ध मन्दिर, घर, कारखाना र गाडीहरू जलेर नष्ट भएका छन्। आगलागीबाट 43,330 एकड जमिन जलेको सरकारको आपतकालीन प्रतिक्रिया केन्द्रले जनाएको छ। यसैबीच आगो निभाउन परिचालन भएको एउटा हेलिकप्टर दुर्घटनाग्रस्त भएको छ। आगलागीबाट झन्डै 17,000 हेक्टर जंगल नष्ट भएको र क्षेत्रफलको हिसाबले यो डढेलो दक्षिण कोरियाको इतिहासमै तेस्रो ठूलो बनेको बीबीसीको खबरमा उल्लेख गरिएको छ। डढेलो निभाउन हजारौं अग्नि नियन्त्रक र झन्डै 5,000 सैन्य कर्मचारी परिचालन गरिएको छ। साथै कोरियामा तैनात अमेरिकी सेनाका हेलिकप्टरहरू पनि प्रयोग भएका छन्। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डक सुले आगलागीको सङ्कट अझै गम्भीर रहेको बताउनु भएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै पूर्ण क्षमतामा सञ्चालन हुने अर्थमन्त्री पौडेलको दावी। पर्याप्त पूर्वाधार सहितको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हुने। मोबाइल मार्फत पारिवारिक स्वास्थ्य प्रोफाइल तयार गर्ने अभियान पाल्पाबाट सुरु। सुत्केरी भएपछि गर्ने जाँचको प्रतिशत 90 भन्दा बढी पुर्याउने नेपाल सरकारको लक्ष्य। बुटवल गोरीसिंहे सडक ठेकेदारको नदीजन्य पदार्थमा चोरी धन्दा पर्यो नगरको फन्दामा। राप्ती 3मा योजनाको भुक्तानी गर्ने नयाँ तरिका, उजुरी नपरेमा मात्र भुक्तानी पाइने। दक्षिण कोरियामा इतिहासकै भयानक डढेलो, कम्तीमा 24 जनाको ज्यान गयो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।